अगाडि मेरो दुईजना चाहिँ पछाडिबाट यस्तो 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 गर्दै आइरहेको रहेछ। हेर त, यत्रो ठुलो छाता उड्दा पनि यार बहुत ठुलो छाता छ यार यो त यार। हेलो गाइज, नमस्कार, welcome, शुभ बिहानी, शुभ प्रभात, ओहायो गोजाइमासु, कोन्निचिवा सब भन्ने मैले एकैचोटिमा जानेको जति। पानी परेको बेला यही हो क्या साथीहरू, यहाँ झ्याउ भनेको। स्कुल चाहिँ नगई नहुने, स्कुल नगई नहुने भन्दा पनि अब के भन्ने, अब एटेन्डेन्सको लागि भए पनि जानुपर्छ क्या यहाँ चाहिँ। जो एसिया रिजनमा यस्तै हो क्या केटा यार। यहाँ धेरै कुबिलिटी भन्दा पनि धेरै अब त्यो के भन्छन् रे, कार्ड भन्छ नि, pass out card, guarantor card होइन। त्यस्तै अब यहाँ आवाज सुन्ने छैन होला होइन, यो पानी धेरै परेर। अनि त्यस्तै त्यस्तै अनि अटेन्डेन्स कार्ड हुन्छ, जसको राम्रो एटेन्डेन्स हो त्यही राम्रो विद्यार्थी हो भन्छ क्या यहाँ चाहिँ। यस्तो खालको छ यार, म दङ पर्छु। जो राम्रो स्टुडेन्ट हो त्यो चाहिँ राम्रो एटेन्डेन्स गर्छ भनेर सोध्छ होइन। अरू चाहिँ अब मेन को कस्तो छ को कस्तो छ त्यो चाहिँ सोध्दैन। सन्मतिको छातै ठोक्यो यार, यस्तो मिठो पानी परेछ त यहाँबाट चाहिँ कस्तो देखिन्छ होइन। आज चाहिँ मलाई चाहिँ सायद ट्रेनमा भन्दा साइकलमा जान छिटो हुन्छ क्या। गएको चाहिँ स्कुल कलेज चाहिँ अब साइकलमा चाहिँ 15 मिनट जतिमा पुगिन्छ मजाले, तर ट्रेनमा जाँदा चाहिँ त्यस 25देखि 30 मिनट जति लागिहाल्छ क्या। अब हिँडेर स्टेसनसम्म जानु पऱ्यो, 10 मिनट यहीँ लाग्छ, अनि उहाँको स्टेसनबाट झर्नु पऱ्यो, त्यहाँबाट झरेर पनि फेरि 10 मिनट यता आउनु पऱ्यो, 20 मिनट त त्यहीँ गयो होइन गाइज हिँडेर। अनि अब ट्रेनमा पनि बस्नु पऱ्यो 5-7 मिनट। त्यसले गर्दाखेरि पानी परेको दिन चाहिँ त्यही झ्याउ हुन्छ क्या। अनि पुरै रुझिन्छ यार, अहिले रुसक्यो होला अलिअलि, म पुरै रुझेछ। अनि त्यही पनि बाटो पनि पुरै प्याकै प्याक हुन्छ यार, अब के भन्नु। यस्तै हो, पानी परेको बेला चाहिँ जे होस् झ्याउै हुन्छ, जहाँ पनि झ्याउ त झ्याउै हो बर्खाको बेला। तर अब स्टुडेन्टको लागि अब मनले मान्दैन क्या पढ्न जाने। नेपालमा पानी परेको बेला कहिल्यै गइन्थेन स्कुल, यहाँ अब एटेन्डेन्सको लागि भए पनि अब जानै पर्छ, के भन्नु यार, अब गाह्रो छ। त्यही भएर त्यस्तै हो साथीहरू, अब के गर्ने, स्कुल जानै पर्यो होइन। भिडियोलाई लाइक गरिदियो, सब्सक्राइब गरिदियो प्लिज। अनि गाई अरू चाहिँ यही हो यार, यस्तै छ यस्तै छ। झन् माथि सेतो कपडा कति लगाएका हुन् के यार, सेतो कपडा मात्रै लगाउँछन् त कति यार, समय लाग्छ यार। मेरो पछाडि धेरै मान्छे रहेछन्, पछाडिबाट आउन खोजिरहेको रहेछन्, मैले फेरि बाटो छेक्दै बस्दै गरेर आएको के। हेर न पछाडि यो अगाडि मेरो दुईजना चाहिँ पछाडिबाट यस्तो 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 गर्दै आइरहेको रहेछन्। पछाडि फेरि म फेरि यहाँ भिडियो बनाउँदै रनमतीको पनि हल्लिँदै बसिरहेको, के केही बोल्दैनन् फेरि, केही बोल्दैनन्, कहाँबाट जिन्दगी चल्छ त यार। क्या मिठो क्यामेरामा त देखिन्न होला होइन, स्नो परे जस्तो भइरहेको क्या, बरफ परे जस्तो, कस्तो मिठो पानीको त्यो उहरू क्या। आहा, के भन्नु यार गाइज यार, रनमतीको पानी परेर यस्तो रिस उठ्छ कि, यस्तो रिस उठ्छ कि यार, जहिले पनि पानी पर्छ यार, जहिले पनि पानी पर्छ यार, के भन्नु यार। आउने बेला पानी पर्दैन होइन, कहिले जहिले पनि जाने बेला रुच्दै रुच्दै बर्खामा म्याकुरे यार, के भन्नु यार साथीहरू यार। अहिले कति बजे हेर त, अहिले 3 बजेर 15 मिनट गएको छ होला, यसमा देखियो कि नै। पानी परेर म्याकुरे, पानी पनि अलिअलि हो र 100% छ कि अहिले यति बेला। फेरि यहाँ क्यामेरामा देखिन्छ कि नै होइन, लन्नै लडेको यार, लन्नै लडेको, यस्तो पानी परेको कि यार। अब पुरै अहिले ट्याक्क रुममा जाने बेलासम्म 100% छ होइन, रुममा पुगेपछि फेरि 70% छ है, पुरै घट्ला है अहिले। रुममा पुगिसकेपछि पुरै घट्छ पानी आएको। भाग्य नै खोटो भएपछि के गर्नु। कहिलेकाहीँ ट्याक्क स्कुल जाने बेला पर्छ, फेरि ट्याक्क स्कुल जाने बेला ट्याक्क स्कुल पुगेपछि नि बन्द हुन्छ नि, के भन्ने यार। आज पनि त्यस्तै भएको यार, रनमती जिन्दगी पुरै रुज्यो यार, थुक्कै कपडै छैन यार, गरिब मान्छे यार, अब भोलि काममा लाउने यार, के गर्ने होला यार। त अँध्यारै अँध्यारो छ यार, क्यामेरामा पनि पुरै अँध्यारो आयो होला, के भन्नु यार, यस्तै छ। पानी पानी ए माकुरी सिधै आँखा त काट्दै के हो रनमा त्यो आँखै देखाइन क्या हो, धन्नै हानिदिएको यार मलाई माकुरी कारले यार, थाट आँखै नदेखेर आउँछ यार पानीमा माकुरी। हेर त सब काममा लाग्यो रनमतीहरू। अब यस्तो पानी पऱ्यो पानी पऱ्यो पनि हो कि भने काम गर्नु परिहाल्यो माकुरी, म मात्रै हो र सबले काम गर्नुपर्छ यहाँ, सबै फोहोर उठाउने हिँड्ने रनमतीहरू, कोही फोहोर उठाउने हिँड्ने गाई यति बेला, कोही चाहिँ पत्रिका बाँड्ने हिँडिराख्यो होलान्, के गर्नु हेर्दै आनन्दले मिठो तरिकाले नसुतेर रातिमा। आहा यस्तो राम्रो सिन देखिन्छ नि फेरि 3 बजेको सिन हेर गाइस, यस्तो मिठो सिन कहीँ देखिन्छ त। आहा हलिउड सिन निकालिदिन्छु हलिउडमा अहिले, क्यामेरा राम्रो नभएर हो नत्र त। पानी परेर बिजोग भयो क्या कस्तो यार। खान मन लागिरहेको थियो केही पसलमा गएर, पसलमा जान पनि मन लागेन, पुरै रुझेछ। अब रुममा गएर केही खानुपर्छ यार। हेर त एकान्त ठाउँमा एकान्त बाटोमा चप्ल्याङ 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 गर्दै हिँडिरहनु पऱ्यो यार यहाँ गाइज यार, के भन्नु यार, ठ्याक तेरेका जिन्दगी। भरेमा काममा पनि फेरि सुख पाइन्न फेरि गाइज, काममा पनि अब त्यो फोहोरहरू फाल्नुपर्छ नि त कोनबिनीको काममा बाहिर। अह पानी पऱ्यो भन्न पाइन्न, छाता ओढेर भए पनि बाहिर जानु पर्यो कि त्यस्तै भए पनि बाहिर जानु पर्यो, नत्र त हुँदैन। पुरै रुचियो क्या, भोलिलाई झ्याउ हो यार, अब के गर्ने गर्ने भयो त। कति उज्यालो छ यार माकुरे, तिहार त यहाँ लगाइरह, तिहार त हेर त के भन्नु अब। यहाँ कोही दौडिराख्यो होला न त्यही पनि धन्न आज कोही दौडेर जान्छ। आज के भएर पानी पऱ्यो यार, यत्रो पानी त नपर्नु पर्ने हो यार। ठिकै छ अब के भन्ने। साइकल यस्तै बाटोमा राखिन्छ, पानी परे पनि सबै साइकल बाटोमा, के भन्नु अब। अब त्यो मेन रोड साइडमा घर भएर होला नि त, पार्किङ गर्ने ठाउँमा पनि रनमतीहरूले रुम बनाइदिए हुन्छ, पार्किङ गर्ने ठाउँमा त रुममा बस्छ। अनि त्यो बाटोको छेउमा सरकार जापान सरकारसँग कन्ट्र्याक्ट लिएर के भन्छन् र साइकल राख्ने बनाइन्छ, पुरै खुल्ला बाटोमा, न घाम न पानी, पुरै हरिबिजोग हुन्छ साइकलको। डह्रो सराप्छ होला यार साइकलले पनि। कोरी मालिक पुरै रुच्यो यार गाइज यार, हेर त यत्रो ठुलो छाता उड्दा पनि यार, बहुत ठुलो छाता छ यार यो त यार। हेर अब यत्रो ठुलो छाता छ, यत्रो छाता उड्दा पनि यार पुरै रुच्यो यार गाइज। आजको दिन यसरी नै सकियो होइन, भोलि कसरी सकिने हो। हिजो के भन्छन् रे, बिहिबारदेखि स्टार्ट भएको दिन, बिहान उठेको दिन, अहिले कति बज्यो मोबाइल पनि छैन यार। 3 बजेर 26, बिहानको 3 बजेर 26 मिनटमा गएर दिन सकियो बल्लै गाइज। यस्तै हो।